रवि लामिछानेको ड्राइभरको मृत्यु भइसकेको छ।
ड्राइभरको त्यो अहिले हेर्नु न, चुनाव मतगणना पछाडि मृत्यु घोषणा गर्ने मात्रै हो। यदि टाउको बजारिएकै हो भने त्यो दुई तला माथिबाट तल झरे मान्छे, टाउको बजारे मान्छे जीवित रहन सक्छ?
जाँदा जाँदै
कुन चाहिँ माइकल लालले बचाउन सक्छ यार? रवि र रत्न चुनाल भनेको यो देशको चाहिने एकदम राष्ट्रवादी सच्चा, भोलि देशको चाहिने प्रधानमन्त्री बन्न लायकको चाहिने युवा व्यक्तित्व हुनुहुन्छ उहाँ, राष्ट्रभक्ति।
राष्ट्रभक्ति, देशभक्ति हो।
उहाँले जति उहाँको मैले हरेक भिडियो हेरेको छु, उहाँको चाहिने हरेक तर्क दसौँ मिलियनले चाहिने मिलियन मिलियन व्यक्तित्वहरूले हेर्नुभएको छ। त्यो हेर्नुभएको सबै चिजलाई हेर्दाखेरि उहाँ जतिको व्यक्ति यो देशले पाउनु, रवि लामिछाने त उहाँको खुट्टा राखे नि सुहाउँदैन।
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँको लोकप्रिय मिडियालाई मोरी मोरी धन्यवाद। बडा महाराज राई ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भनेको विश्वले मानेको राजा हो, नेपाली जनताले नमान्ने कुरै छैन। प्रचण्डको त दुबईमा यही पैसा उहाँकै प्रकाण्डले बोलिसक्नुभयो, 40 अरब, 40 अरब मात्रै होइन 40 खरब छ। उहाँको पार्टीले बहुमत सदस्यले सरकारमा जान हुँदैन भन्दा भन्दै रवि लामिछाने कहिले केपी ओली बालकोट, कहिले पेरिस डाँडा, होइन कहिले गोदावरी कहाँ, कहिले सानेपा गएर खुट्टा ढोकेर गएर गृहमन्त्री खानुभएको।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राष्ट्रिय दल नभइकन रवि लामिछानेको फ्यान क्लब हो भन्न खोज्नुभयो।
अब रवि लामिछानेको फ्रेन्ड क्लब मात्रै नभइकन यो युएनको चाहिँ युरोपियन युनियनको चाहिँ एउटा क्लबको रूपमा स्थापित हो। उहाँको लोगो हेर्नुहोस् त, घन्टालाई मात्रै हेरेर हुँदैन नि पत्रकार महोदय, त्यसको लोगो हेर्नुहोस्, त्यो झन्डाको उसलाई हेर्नुहोस्। आज हामी कुनै नेपालका पत्रकार महोदयले, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले, आम बुद्धिजीवी सर्कुलरबाट त्यो चिजलाई हामीले त्यो एङ्गलबाट हेऱ्यौँ, हेरेनौँ। अनि वा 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 गरेर हिजो गिर्जा बाला वा वा गर्दा के बुझायो? टनकपुर बुझायो, गण्डक बुझायो,
त्यो पुरानाहरूको त कुरै नगर्नु न, दिक्क लागेर फ्रस्ट्रेसन भएर नयाँलाई चुन्दैछन् क्या।
होइन त्यही पुरानोलाई ए पत्रकार महोदय,
6 महिनाको पिरियडमा हेर्नुहोस् त, 14-15 लाख भोट ल्याएर देशको चौथो राष्ट्रिय शक्ति भएर उदाएको छ राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो 14-15 लाख भोटको काम गर्नुभयो त।
रवि लामिछाने त अहिले जनताहरूको हाई हाई छन्, भगवान मानिरहेछन्।
ए पत्रकार महोदय, त्यो वैदेशिक रोजगारीमा म्यान पावर खोल्ने व्यक्ति उहाँकै डिपी आर्याल होइन? श्रम मन्त्री किन बनाउनु भयो मानव तस्करलाई?
होइन, एउटा व्यवसाय गरेको मान्छेलाई राष्ट्रिय राजनीतिमा आउन त छुट छ त, कानुनले रोक्दैन।
ए यही त तपाईँको चाहिँ
मेन पावर व्यवसायहरू सबै गलत छन् भन्न खोज्नुभयो नेपालमा
म्यान पावर व्यवसायले आज 50,000 लासहरू खाडीमा छ। यो धर्म संस्कृति नागरिक बचाउ अभियानका दुर्गा प्रसाईज्यूले जुन ल्याउनु भएको जुन अभियान छ नि, त्यो दुर्गा प्रसाई कस्तो हुनुहुन्छ के हुन्छ म जान्दिनँ, तर त्यो अभियान छ नि गौतम बुद्धको भन्दा कम्ती छैन।
रविले।
अनि त्यो चिजलाई चाहिँ हामी नाना थरी कुरा गर्ने। आज नेपालमा दुर्गा प्रसाई जस्तो बिजनेस व्यापार गर्ने मान्छेहरू कति छन्?
अब दुर्गा प्रसाई पनि त राष्ट्रिय
आज झुन्डेर मान्छे मरेको आँखाले देख्न नसकेर जुन तरिकाले चाहिँ जुन जनताको ज्यान बचाउनुपर्छ, जनताको त्यो ऋण माफी गराउनुपर्छ, त्यो लुटेका ऊहरूलाई चाहिँ नि मेन्टेनेन्स गरेर चाहिँ तिनलाई चाहिँ उ गरौँ, राज्यले चाहिँ एउटा रोजगारी उपलब्ध गराएर पनि भोलि चाहिँ त्यसलाई चाहिँ असुल उपर गर्ने केही समय चाहिँ तपाईँको लिलामी प्रक्रिया रोक्नुपर्छ भनेर जुन चाल्ने कदम चाहिँ जुन देवत्व जुन किसिमको चाहिँ अभियान छ, त्यो अभियानलाई त हामीले स्वीकार्नु पर्ला नि पत्रकार महोदय।
जस्तो तपाईँले दुर्गा प्रसाईको कुरा जोड्नुभयो, उहाँले ब्याङ्कबाट 5-7 अर्ब ऋण लिएका छन् रे र त्यो नतिर्नका लागि यो फन्डा मचायो भनेर आरोप लगाइरहेछन् त सर्वसाधारणले।
पत्रकार महोदय 5-7 अरब के 20 अरबको त उहाँको प्रपर्टी छ, 5-7 अरबले के जान्छ?
हो, त्यो उहाँको प्रोपर्टी होला, ब्याङ्कबाट त्यति ऋण लिएका छन् रे, त्यो नतिर्नलाई यो फन्डा मचाए, ठाउँ ठाउँमा जुलुस लाए, पीडित भनेर जम्मा गरे पैसा दिएर भन्ने आरोप छ दुर्गा प्रसाईलाई।
ए पत्रकार महोदय, ए पत्रकार महोदय, पत्रकार महोदय, एकदम गलत। किन? उहाँले किस्ता चलाइरहनु भएको छ, उहाँले त्यो मिना उहाँको लागि चाहिएको छैन, तर गरिब भोका नाङ्गा रोजगार गुमेका जनताको आज घर लिलामी गरेर आत्महत्या र सुसाइड गर्नको लागि रोक्नको लागि त्यो कदम चाहियो। उहाँको त्यो चेत खोल्नु नै, त्यो उहाँको त्यो विचार आउनु नै, उहाँको हिजोको दिनमा के थियो कसो थियो भन्ने कुरा न। वाल्मिकी पनि त गुन्डा थियो त, किन वाल्मिकी भयो?
होइन, अहिले अराजक भए रे दुर्गा प्रसाई, राज्यको कानुनलाई नै हातमा लिन खोजे रे, उहाँ बैङ्क कर्मचारीहरूलाई कालो मोसो दल्छु भनेर हप्काउन थाले अरे भन्ने नै आरोप आइरहेछ।
ए गरिब जनताको पेटमा लात हानेर छुरा हानेर 5% ब्याजलाई चाहिँ 18-20% लिने ब्याङ्कलाई चाहिने कालो मोसो दल्नु अपराध हो। गरिबको चुलो निभाउनु त्यो अपराध हो। आज दुर्गा प्रसाईले त्यो अभियान दुर्गा प्रसाईजीको त्यो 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 भगवान्ले त्यो विचार नदिएको भए आज प्रहरी र आर्मीले लास टिपेर भ्याउँदैन।
जस्तो दुर्गा प्रसाईले मेची महाकाली एउटा अभियान चलाएका थिए राज संस्था पुनर्स्थापनाको लागि भनेर, त्यहाँ राजा पनि आफै आएनन्। धेरैले चाहिँ के तर्क गरे भने ज्ञानेन्द्र शाह भन्दा पनि दुर्गा प्रसाई राजा बन्न चाहे भनेर आरोप लगाइरहेका छन्। के भन्नु?
त्यो आरोप कसले के आरोप लाउँछ, कसले के गर्छ भन्ने तर्कमा नजाउँ पत्रकार महोदय।
अब राज्यले राजा दुर्गा प्रसाई मान्ने कि ज्ञानेन्द्र शाहलाई मान्ने?
कसले? ज्ञानेन्द्र शाहलाई मान्ने। ज्ञानेन्द्र श्रीपाद महाराज धीराज बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भनेको विश्वले मानेको राजा हो, नेपाली जनताले नमान्ने कुरै छैन।
उनी त सुते नि त, अब राज संस्था फिर्किन्छ।
कसले भने सुते भने कहाँ सुतेका छन् तपाईँलाई थाहा छ?
आजसम्म काहीँ सडक काहीँ देख्नु भएको छ ज्ञानेन्द्र शाह?
कसले? के ज्ञानेन्द्र शाह श्रीपाद बडा महाराज धीराज ज्ञानेन्द्र शाहको शाह भनेको एउटा सामान्य पत्कर हो। उहाँ भनेको विश्वको चाहिँ सम्राट हो, विश्वको सम्राट। पब्लिक आउनु पर्यो नि, यस्तो चिचावट हुँदाखेरि, यत्रो सारा चिज हुँदाखेरि दुर्गा प्रसाईको अभियानमा आउनु पर्यो नि। काङ्ग्रेस एमाले अहिले दुई चौटा मासु र दुई बोतल रक्सीमा हामी औँठा छाप हान्दाखेरि आज कति लाख मान्छेको मृत्युवरण हुँदैछ।
पछिल्लो समय दुर्गा प्रसाई र रवि लामिछाने, यहाँ सुन्नुहोस्, पछिल्लो समय दुर्गा प्रसाई र रवि लामिछाने एक आपसका शत्रु भए भनेर सामाजिक सञ्जाल यत्रतत्र छन्।
आज व्यापारीहरू झुन्डेर मर्दैछन् पत्रकार महोदय। त्यो एकदम गलत, त्यो होइन, म एकदम यो पत्रकार महोदय तपाईँको यो प्रश्नले आम पब्लिकको पीडा र रवि लामिछानेलाई कोर करेक्सन गरेर, रवि लामिछाने मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, केपी शर्मा ओली, यिनीहरूको त भारतमा 20वटा फ्याक्ट्री छ, यिनीहरू ल्याउन सक्दैनन्।
तपाईँ पनि रवि लामिछानेको शत्रु रहेछ होइन? त्यही भएर दुर्गा प्रसाईको साथ सपोर्ट समर्थनमा आउनुभयो अभियानमा।
प्रचण्डको त दुबईमा यही पैसा उहाँकै प्रकाण्डले बोलिसक्नुभयो, 40 अरब, 40 अरब मात्रै होइन 40 खरब छ। त्यस कारणले गर्दाखेरि हामी सत्यको पक्षमा जानुपर्छ। अहिले मैले बोलेका कुराहरू हामी अन्धभक्त भइरहँदाखेरि यसलाई गलत सन्देश जान सक्छ,
रवि लामिछानेलाई जितको शुभकामना पनि दिनु तपाईँ।
तर रवि लामिछानेलाई उहाँ अवैधानिक तरिकाको हुनुहुन्छ, त्यस कारणले जितको शुभकामना कसरी दिन सक्ने? उहाँले हामीसँग किन हामीले भनेका कुराहरू, हामीले जनताका कुराहरू आवाज उठायौँ, तर ती कुरालाई उहाँले सुनाइ भएन। तर हामीले के भन्दैछौँ भने धर्म, संस्कृति र नागरिक बचाउ अभियानले हाम्रा कुराहरू खण्डन हुन सक्छन्, हाम्रा कमी कमजोरी हुन सक्छन्। हामी तीनचोटि शिर झुकाएर नमन गर्छौँ, मनन गर्छौँ, खण्डन गर्छौँ, मनन गर्छौँ।
यो थोरै यहाँ सुन्नुहोस्, अब एउटा प्रसङ्ग जोड्न चाहे। अहिले रवि लामिछानेका ड्राइभर काठमाडौँको मेडिसिटी हस्पिटलमा उपचारत छन्। उहाँको स्वास्थ्य अवस्था अझैसम्म अज्ञात नै राखिएको छ। यो मामला कसरी लिनुभएको छ?
यो त एकदमै उहाँको जाने हिजो शालिग्राम पुडासानीकै केस अगाडि बढाउन नसक्नु त्यही घटना दोहोरियो त।
उहाँलाई चाहिँ स्वास्थ्य लाभको कामना गरिदिनुहोस्।
स्वास्थ्य लाभको कारण किन उहाँको मृत्यु भइसकेको छ, कसरी चाहिँ तपाईँको जाने ड्राइभरको त्यो अहिले हेर्नु न, चुनाव मतगणना पछाडि मृत्यु घोषणा गर्ने मात्रै हो।
रवि लामिछानेका ड्राइभरको मृत्यु भइसकेको छ।
यदि टाउको बजारिएकै हो भने त्यो दुई तला माथिबाट तल झरे मान्छे, टाउको बजारे मान्छे जीवित रहन सक्छ? कुन चाहिँ माइकल लालले बचाउन सक्छ यार?
जाँदा जाँदै रवि लामिछानेले के मेसेज दिनुहुन्छ?
रवि लामिछानेज्यूलाई अब तपाईँ चाहिँ नि राष्ट्रवादी उसमा आउनुहोस्। सबै नेपाली, रवि लामिछानेलाई मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई। अहिलेको राष्ट्रपतिज्यूले त भारतबाट आएको व्यक्तिलाई नागरिकता दिनलाई सिग्नेचर गर्नकै लागि म राष्ट्रपति भएको भनिसक्नु भइसक्यो। तिनवटा कारणले त तपाईँको चाहिँ संविधानै समाप्त गरिसक्नु भएको छ। अहिले प्रहरीले पक्राउ पुर्जी फौजदारी अभियोगमा लाने पक्राउ पुर्जी र त्यो व्यक्ति पक्राउ गरेर लाने नै असंवैधानिक छ। प्रहरीलाई यसरी गुन्डा गर्ने यो एक घन्टा राख्न नमिल्ने मुलुक। विश्वको इतिहासमा, नेपालको इतिहासलाई हेर्ने हो भने पत्रकार महोदय, व्यवस्था परिवर्तन हुन संविधान मारेको घटना।
देख्नुभयो आज सामाजिक सञ्जालको भित्तामा अघि रवि लामिछानेले चुनाव जित्न लागिसकेपछि माहौल रवि लामिछानेसँग तेर्सिसकेपछि अन्य पार्टीहरूले आक्रमण गरिसके रवि लामिछानेलाई।
हजुर, त्यो आक्रमण गर्नु भनेको त उहाँ अब त्यो पार्टीको भन्दा पनि यो दानवहरूको हमला हो। कोही कसैमाथि हमला हुनु हुँदैन।
सहीलाई चाहिँ सही बोलिदिनुहोस् है तपाईँ।
एकदम सहीलाई सही र गलतलाई गलत।
आक्रमण गर्न मिल्छ रवि लामिछानेलाई?
दुईवटा केसमा उहाँ गल्ती हुनु, तिनवटा चारवटा केसमा उहाँ गल्ती हुनुहुन्छ, त्यो करेक्सन हुनैपर्छ। उहाँ राष्ट्रवादी ट्रेनमा आउनै पर्छ। नागरिक धर्म सांस्कृतिक र नागरिक बचाउ अभियानमा सबै जोडिनै पर्छ।
नजोडिकन सर्वप्रथम त तपाईँको जाने संविधान।
उहाँ रवि लामिछानेले यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्ने भन्नु भइसक्यो, तपाईँहरूको जुन अभियानले चाहिँ व्यवस्थै परिवर्तन चाहन खोज्छ, अनि कसरी मिल्यो तपाईँहरूको विचार?
ये पत्रकार महोदय, सर्वोच्च अदालतको संविधानको धारा 134, अब प्रधान न्यायाधीश यो संविधानलाई नियुक्त गर्ने अधिकार छ। जब तपाईँको महाअभियोग लगाएको 3 महिनाभित्र यदि अपराधी भए जेल हाल्न पर्थ्यो, सर्वसाधारण नागरिक भए के हुन्थ्यो? जेल हालिसक्यो।
के हुन्छ?
3 महिनासम्म कलम पनि नलेखिकन, एउटा अक्षर पनि नलेखिकन प्रहरीलाई लिएर गएर गुन्डागर्दीको शैलीमा जुन किसिमको तरिकाले घरमा नजरबन्द गरेर अनि सर्वोच्च अदालतभित्र छिर्नलाई जुन किसिमको उहाँको नैतिक अधिकार संविधानको धारा 134 मारिने काम कसले गर्यो? केपी शर्मा ओली, शेरबहादुर देउपा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई। आज 1,07,000 नेपाली जनता मारेर ल्याएको संविधान, अनि त्यही अवस्थालाई रविजी के भन्नु, रविजीलाई कुन भूत लागेको? अनि त्यो मारेको संविधानलाई म बिउताउँछु, त्यसलाई अवस्था परिवर्तन गर्छु, मरेको चिज जीवित बनाउन सक्नुहुन्छ पत्रकार महोदय?
म सक्छु भनेर उभिनु भएको छ राजनीतिमा पत्रकारिता छोडेर।
कसले गर्नुभयो त? केही त
देश परिवर्तन गर्छु, विकास गर्छु, पीडितहरूको घाउमा मलम लाउँछु, देशमै रोजगार सिर्जना गर्छु भनेर रवि लामिछाने राष्ट्रिय राजनीतिमा चौथो शक्ति भएर उदाउनु भयो होइन?
उहाँलाई 600 एपिसोडसम्म पुर्याउँदाखेरि जुन तरिकाले महत्त्वपूर्ण योगदान गर्नुहुने,
उहाँले यो त उहाँले स्वीकार्नुभयो, सानो त्रुटिले मेरो नागरिकता असंवैधानिक भयो, फेरि पाइसक्नुभयो त।
सानो त्रुटि होइन भने पत्रकार महोदय, त्यसलाई सानो त्रुटि, ए पत्रकार महोदय मान्छे मारेर अनि मैले सानो त्रुटि भन्न सुहाउँछ? कस्तो प्रश्न गर्नुहुन्छ पत्रकार महोदय? आम जनताको शान्ति सुरक्षामाथि गम्भीर प्रश्न छ यो। गरिबको छोराले चाहिँ एउटा सानो सियो चोर्यो भने ठुलो चोर, आज प्रोजेक्ट चोर्नेहरूलाई चाहिँ तपाईँको सामान्य त्रुटिको रूपमा लिन मिल्छ?
एउटा नेपाली विदेश गएर देशमै के गर्छु भनेर आएर अगाडि बढ्दा किन पाइला पाइलामा छिर्के हान्ने के? यहाँ दोहोरो नागरिकता लिएका कति छ देशमा नेताहरू?
कसले मैले
रवि लामिछाने नेपालमा जन्मेका होइन, नेपाली भाषी होइन, नेपालीको छोरो होइन।
ये पत्रकार महोदय, पत्रकार महोदय, तपाईँले राम्रो प्रश्न गर्नुभयो। उहाँको केसले दलहरूको औचित्य समाप्त भयो भनेको छु त मैले। विधिको शासनलाई हेर्ने हो भने अहिले नेपाली जनताले कर तिर्न पनि पर्दैन, घर घर टोल टोलबाट तपाईँहरूले कसैले पनि कर नतिर्नुहोस् त। संविधान मारेको तपाईँहरूलाई अहिले तपाईँहरूको घटना केही घट्यो, फौजदारी अभियोग लगाउने कानुनै असंवैधानिक छ भने ल कुन चाहिँ माइकल लाल आउँछ यो देशको विद्वान भनेर, कुन चाहिँ आउँछ श्यामबहादुर सापकोटासँग यो संविधान मरेको छैन भनेर?
जस्तो दुर्गा प्रसाद, यहाँ सुन्नुहोस्,
अनि त्यो चिजलाई तिलाञ्जली दिने रवि लामिछाने को? Who is Rabi Lamichhane?
जस्तो दुर्गा प्रसाईको अभियानमा जोडिएका अभियन्ता रवि रत्न चुडाललाई चाहिँ कसरी चिन्नु भयो?
Rabi Ratna Chunal भनेको यो देशको चाहिने एकदम राष्ट्रवादी सच्चा, भोलि देशको चाहिने प्रधानमन्त्री बन्न लायकको चाहिने युवा व्यक्तित्व हुनुहुन्छ उहाँ, राष्ट्रभक्ति।
राष्ट्रभक्ति, देशभक्ति हो।
उहाँले जति उहाँको मैले हरेक भिडियो हेरेको छु, उहाँको चाहिने हरेक तर्क दसौँ मिलियनले चाहिने मिलियन मिलियन व्यक्तित्वहरूले हेर्नुभएको छ। त्यो हेर्नुभएको सबै चिजलाई हेर्दाखेरि उहाँ जतिको व्यक्ति यो देशले पाउनु, रवि लामिछाने त उहाँको खुट्टा राखे नि सुहाउँदैन।
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँको लोकप्रिय मिडियालाई मोरी मोरी धन्यवाद।